नेपालमा नै साइबर जोखिम सम्बन्धी बीमा सुविधा भए तापनि हालसम्म एउटा पनि बैंकले यस्तो बीमा गराएका छैनन्। नेपाल इन्सुरेन्स कम्पनीले 2075 साउनदेखि नै साइबर रिस्क प्रोटेक्टर बीमा लेख प्रचलनमा ल्याएको छ, तर बीमासँग प्रत्यक्ष सम्बन्ध राख्ने बैंकहरूले अहिलेसम्म त्यस्तो बीमा गराएका छैनन्। अन्य प्रकारका बीमाको तुलनामा साइबर सुरक्षा बीमा महँगो हुने भएकाले यसप्रति बैंकहरू आकर्षित भएका छैनन्। राष्ट्र बैंकका अनुसार अहिले यस विषयमा आवश्यक अध्ययन गर्ने काम भइरहेको छ। आवश्यक नीतिगत व्यवस्था गरेर ढिलोमा पनि आगामी असार मसान्तसम्म निर्देशन जारी गर्ने राष्ट्र बैंकको तयारी छ। हाल बैंकहरूले बीबीआई बीमा मार्फत आफ्नो सम्पूर्ण सम्पत्तिको बीमा गरेका छन्, तर उक्त बीमा लेखले साइबर सम्बन्धीको जोखिमलाई रक्षावरण गर्दैन। गत भदौ 14 गतेको एटीएम ह्याकको घटनालाई अध्ययन गर्न बनेको समितिले पनि राष्ट्र बैंकलाई साइबर सुरक्षाका लागि बीमा नीति ल्याउन सुझाव दिएको थियो। पछिल्लो समय बैंकिङ क्षेत्रमा साइबर हमला बढेको छ। गत भदौ 14 गते चिनिया ह्याकर समूहले यहाँका बैंकहरूमा एटीएम नेटवर्क ह्याक गरेर 3,58,84,020 रुपैयाँ निकालेका थिए। त्यसमा नेपालबाट 1,89,44,500 र भारतबाट 1,70,00,000 निकालिएको तथ्याङ्क नेपाल राष्ट्र बैंकले निकालिएको थियो। नेपालदेखि झिकिएको रकम पक्राउ परेका 6 चिनिया ह्याकर र 2 मनी एक्सचेन्ज कम्पनीबाट बरामद भएको पैसा रिकभर हुने देखिन्छ, तर भारतबाट झिकिएको पैसा फिर्ता हुने विषयमा भने अझै अन्यल छ। यस्तै गत असोजको पहिलो साता 12 जना नेपालीले कृषि विकास बैंकका कर्मचारीको युजर नेम ह्याक गरेर सोही बैंकको 4,73,96,000 रुपैयाँ चोरी गरेका थिए। प्रहरीले उनीहरूलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। भारतको मुम्बईमा बस्ने पिटर नामक विदेशी नागरिकले उनीहरूलाई परिचालन गरेको शङ्का गरिएको छ। प्रहरीले पक्राउ गरेका नेपालीबाट 40,50,000 रकम मात्र बरामद गरेको थियो, जस अनुसार बाँकी पैसा फिर्ता हुने विषयमा भने अन्यल नै छ। यदि उनीहरूले यस्तो साइबर बीमा गरेको भए बीमा कम्पनीबाट आर्थिक राहत पाउने थिए। त्यस्ता घटना भएपछि बैंकहरूको साइबर सुरक्षा बीमा गर्न विषयमा राष्ट्र बैंक अगाडि बढेको हो, जसले आगामी दिनमा हुन सक्ने साइबर हमलाको घटनामा केही राहत मिल्न सक्छ। त्यसो त पछिल्लो समय बैंकहरू साइबर बीमा गर्न सकारात्मक देखिएको बीमा कम्पनीहरूको भनाइ छ। तिहारपछि केही बैंकहरूले यस्ता बीमा गर्न सक्ने देखिएको छ।